यहाँ देखाइएको दृश्यमा 3 वर्ष 3 महिना क्षमा अर्थात् गुप्तवासको कडा तपस्या र साधना सकेर 15 जना बौद्ध भिक्षुहरू सार्वजनिक हुने प्रक्रियामा रहेका छन्। बौद्ध गुरुबाट दीक्षित भएपछि उनीहरू कर्मकाण्डका लागि समेत योग्य हुनेछन्। पोखरा महानगरपालिका वार्ड नम्बर 18 स्थित सरङकोटमा अवस्थित बौद्ध गुम्बामा 3 वर्ष 3 महिनाको कठोर ध्यान र साधनाबाट उनीहरू कर्मकाण्डका लागि योग्य भएका हुन्। बौद्ध भिक्षु हुन घर परिवार र आफन्तजन कोही कसैसँग भेटघाट समेत नगरी 3 वर्ष 3 महिना बौद्ध गुम्बाभित्रै बसेर ध्यान र योग अभ्यास सहितको कठोर साधना पुरा गरेपछि उनीहरू अवतारी गुरु स्याङ्पा रिम्पोछेबाट दीक्षित भएका छन्। 3 वर्षभन्दा लामो गुप्तवास अर्थात् क्षमाबाट पहिलो पटक सार्वजनिक भएका नव बौद्ध भिक्षुहरूको दर्शन गर्न भक्तजन र भिक्षुहरूका आफन्तहरूको गुम्बामा ठुलो जमघट देखिएको छ। अवतारी गुरु स्याङ्पो रिम्पोछेबाट दीक्षित हुँदै गर्दाको दृश्य र भक्तजनहरूको भिडको अवस्था यहाँ जस्ताको तस्तै प्रस्तुत गरिएको छ।
सरङकोटको नजिकै हाम्रो यो लामाहरू मेडिटेसन गर्ने ठाउँमा यो उनीहरूले 3 वर्ष अनि 3 महिना, अहिले आज चाहिँ हाम्रो अब यो अहिले पूजा भइरहेको छ। अनि भरे एकछिनपछि अनि उनीहरू बाहिर निस्किने, यस्तो घुम्ने, अनि मान्छेहरू पनि सबैले उहाँलाई दर्शन गर्ने त्यस्तो हुन्छ। अनि यो भित्रै यो अहिले यसको ठाउँ, यो गुम्बाको नाम चाहिँ ङेन्दे पाल्पा लिङ रिट्रिट सेन्टर।
बाहिर भन्ने खालेहरू मिल्दैन कि त्यसरी।
हजुर।
भित्रभित्रै हाम्रो एउटा सिक्ने ज्ञानभित्रै।
होइन, ज्ञान सिक्नुभयो होइन, अब यो 3 वर्षसम्मको तपस्या होइन, कस्तो अनुभव गरिरहनु भएको छ? आज तपाईँहरू दीक्षित हुँदै हुनुहुन्छ।
अनि अब खुसी त अब त्यसै हुने भयो होइन। यहाँको ध्यान भनेको नै अब मन बदल्नलाई, अब बाहिरको जस्तै अब दुखितहरू हुन्छ नि, उनीहरूभन्दा धर्म गरेपछि